बुवा, अब म विदेश जानुभन्दा अगाडि बिहे गर्ने कि के गर्ने त?
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना।
पानी त ठुलै पऱ्यो, बसौँ होला है एकछिन, यसले त भिजिन्छ नि। ओहो बाउलाको ऊ। हो ढाका टोपी, तपाईँको ढाका टोपी उडाउँछ आज।
उब्रो लाउँछु नि।
ल है, हामी काठमाडौँ जाँदैछौँ। त्योभन्दा बढी इङ्ग्लिस आउँदैन विथ that.
250 बुढा हो भने
के अरे बुवा?
250को बुढा हो भने त
250को भन्नु न, फर्केर आइहालौँला नि,
त्यही नै हो, त्यसै गर्नु।
बिस्तारै चलाउँला। अस्ति जम्मा होइन कति 70 कि कति मात्रै पुगेको थियो, 70 कुदाउँदो रहेछ अरे।
त्यत्रो दिन लानु हुन्न क्या अरे।
ठिकै हो, म कुदाउँदिनँ म,
अझै ठिक्क हिँडायो भने 10 मिनट पछि
त्यो चाहिँ हो। ल ल अब जाउँ।
हो 30-40।
म निस्किँदै गरौँ, तिमीले भेटिहाल्छ पो। कहिले फर्किने त तपाईँ?
अब हेरौँ।
यस्तो बालुवा रहेछ यहाँ, कति धेरै बालुवा भएको यहाँ, बालुवा कति धेरै क्या। ल पानी त टन्नै छ।
फेरि पानी आएको
अँ
छ। सिसी क्यामेरा अरे
सिसी क्यामेरा छैन होइन, त्यो त ऊ हेर्ने मात्रै हो।
के त? ए त्यो तल माथिको आएको।
त्यहाँ राख्यो भने उताको पनि देखिन्छ, उताकोले यताको पनि देख्छन् भनेर। सिसी क्यामेरा होइन ऊ यस्तो, अब उताबाट पनि देख्छ होइन, कहाँ सिसी क्यामेरा हुनु, ऊ हामी पनि देख्यो त्यहाँ। एकछिन बसौँ है, जाउँ यहाँ चाक दुख्यो होला। अब अर्को बाइक किन्नुपर्छ अब, चाक नदुख्नेवाला। अब अहिले चाक नदुख्नेवाला बाइक किन्नुपर्छ। मेरो ब्यागको हालत यस्तो भएछ। ल अब चाहिँ हामी जान लाग्यो यहाँबाट। मास्क लाउनु न पुरै।
यो पानीमा हिँड्दा त खुट्टा मुखा दुखेर झुन्डा हुन्छ।
अँ चाक त दुख्छ यो बाइकमा धेरै, यो बाइकमा चाक धेरै दुख्छ क्या।
यो टाढो भएर।
साह्रो भएर नि यो त्यस्तै खालको हो क्या बाइक। पानी पर्ला जस्तै लाग्यो, लुगा सर्यो मेरो। हो, पानी पर्ने रहेछ बुवा, कतै परिसक्यो यहाँ। यता त ठुलै पर्यो त पानी। बसौँ है एकछिन, बसौँ क्यारे एकछिन। के अलि त्यहाँ तल बस्ने हो? हो हो, बाउलाको ऊ। ए पानी त ठुलै पर्यो त आम्मा। यहाँ बसौँ है आम्मा, कति धेरै बाइक हो यहाँ पनि।
परेको छैन कि?
बस्ने नि अब। पानी परेर तनाव भयो क्या।
अब यहाँ आउँदा लागि त गाडी पुरा भन्छ नि।
ए के हुँदैन अलिअलि। बुवा अब म विदेश जानुभन्दा अगाडि बिहे गर्ने कि के गर्ने त?
अब त्यो चाहिँ तेरो विचार, त्यो चाहिँ तेरो विचार
हजुर के होला त अगाडि गऱ्यो भने?
केही हुँदैन।
अनि अब तपाईँहरू सबै काठमाडौँ हो? अब सधैँ काठमाडौँ बस्ने हो र?
होइन, अब त्यो चाहिँ के हुन्छ वातावरण के थाहा,
पानी त ठुलै पऱ्यो, बसौँ होला है एकछिन, यसले त भिजिन्छ नि।
यो छड्के आएको हो।
परिरहेछ पर्न त, ऊ ठुलै पऱ्यो नि बुबा अहिले त। बसौँ है एकछिन। ए होस्, ऊ त्यहाँ तल बसौँ ल। प्याक प्याक रहेछ जहाँ पनि। नानी अहिले बिहे गरेर कामै छैन, पढ्न पर्छ अनि।
होइन, यसो उसो हुँदा अब आफूले नअटेको हामीले अटेको त त्यति होइन, तैपनि
होस् ल ल, म यहीँ हालौँ ल। ए ब्याग त
यहाँ अहिले थाराले उ गऱ्यो नि।
होस् यहीँ हालिदिन्छु। कहिले अब भोलि पर्सितिर बस्नु न अब 2-3 दिन, के छ र?
अनि खाली खान्छ त पानी लैजा नि।
पर्दैन पर्दैन।
टोपी लाउनु अब। लु गएँ म अब।
के के खाएर जाने?
ए खाँदिनँ म। हस् हस्। आम्मा यति बाँकी रहेछ यार, हेर्दै नहेर। ल गएँ म। ल ल बाउ बुढो टक्क लगाएर मैले बाउलाई छोडिसकेँ होइन। अब यहाँबाट चाहिँ म एक्लै, म चाहिँ ललितपुर जाने हो। यहाँ चाहिँ ड्याडीको जे हल्का कामहरू छ, त्यही भएर यतै बस्नुभयो। अनि त्यति धेरै कुदाउनु नि कुदाएन होइन, किनभने अब बुवासँग भएपछि एमटीमा अलिक गाह्रै हुन्छ क्या पछाडि, त्यही भएर। ओइ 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 एक्लै भयो भने चाहिँ अफरोड नि मस्त मजा आउँछ क्या। एबिएस क्या मजा लाग्यो यार। अझ मस्त हावा रहेछ यार पाङ्रामा, मजा आउँछ कोल्ट्याउन चाहिँ। ओ आम्मा ओए चिप्लिन्छ त, कस्तो बालुवा हो यो। के भइरहेछ यहाँ, एक्सिडेन्ट भयो कि? सो एभ्रिवान, पानी पर्न लाग्यो फेरि रोकेर पनि। मलाई एन्टर्कवालाले न्यु खोजिरहेछ यहाँ, हेरौँ है त यहाँ एन्टर्कलाई अगाडि जान दिउँ। त मेरो त गोप्रो डेड भएछ यार,